किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू।
मोटरसाइकल दुर्घटनामा परेर सख्त घाइते झापाको बिर्तामोड 9 निवासी विपिन नेपालको उपचारार्थ सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले 5,50,000 रुपैयाँ उपचार सहयोग प्रदान गरेको छ। मङ्सिर 9 गते शनिबार सञ्जीवनी साखुसका सञ्चालक र कर्मचारीहरू गरामुनि स्थित नेपाल निवासमा नै गएर आमा चन्द्रा र श्रीमती मीना निरौलालाई 5 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। घाइते नेपाललाई उपचार सहयोग हस्तान्तरण गर्न सगरमाथा लुम्बिनी इन्सुरेन्स लिमिटेड सलीको बिर्तामोड शाखा प्रबन्धक चन्द्रप्रकाश बास्कोटा पनि सहभागी हुनुहुन्थ्यो। विपिन नेपाल दुर्घटना भएको केही दिनपछि नै अस्पतालमा पुगेर सञ्जीवनी साकुसले 50,000 रुपैयाँ उपचार सहयोग गरेको सञ्चालक सदस्य अनिता गौतमले बताउनुभयो। दुर्घटनामा घाइते नेपालको टाउकोमा गहिरो चोट लागेकाले अहिले पनि बेहोस अवस्थामा ओछ्यान परिरहनु भएको छ। संस्थाका अध्यक्ष यामकुमार चुडालका अनुसार सञ्जीवनी साकोसले पेन्सन बचत योजनामा सहभागी सबै सदस्यहरूको 10 लाख रुपैयाँको दुर्घटना बीमा गरेको छ। सोही बीमा बापत घाइते नेपालको उपचारका लागि आधा रकम परिवारजनमा हस्तान्तरण गरिएको हो। आफ्ना सदस्यहरूको हितमा सञ्जीवनी साकोसले सञ्चालन गरेको पेन्सन बचत योजनामा सहभागी सदस्य विपिन गत चैतको अन्तिम साता मोटरसाइकल दुर्घटनामा परेर घाइते हुनुभएको हो। उहाँ बिर्तामोडकै परिचित विपिन हेलमेट हाउस एन्ड एसेसरिजका सञ्चालक हो।
विपिन नेपाल दुर्घटनामा परी सख्त घाइते भएर स्वास्थ्य चाहिँ उपचारको क्रममा यहाँ घरमा स्वास्थ्य लाभ गरिरहनु भएको छ। म उहाँको सर्वप्रथम मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मोटामोटी हामीले धेरै कुराहरू यहाँ छलफल गरिसक्यौँ, निचोडमा पनि पुगिसकेका छौँ र यो जीवन, मान्छेको जीवन अत्यन्तै जोखिम छ, पाइला पाइलामा जोखिम छ। मान्छे कहाँ कतिखेर दुर्घटना पर्न सकिन्छ त्यसको कुनै टुङ्गो हुँदैन। त्यसैले गर्दा सञ्जीवनी संस्थाले यस्ता पर्न सक्ने सम्भावित जोखिमहरूलाई हेरेर संस्थाका पेन्सन सदस्यहरूलाई एउटा दुर्घटना बिमा गरिदिएको छ, जस बापत 10 लाखसम्मको सेवा सदस्यहरूलाई हामी सेवा सुविधा उपलब्ध गराउँछौँ। आज त्यही सुविधा बापत यो पेन्सन सदस्य विपिन नेपाललाई संस्थाको तर्फबाट रु 5 लाख हामीले चाहिँ सेवा, स्वास्थ्य सेवा उपलब्ध, बिमा बापतको स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। र यो 5 लाखको चेक म संस्थाका अध्यक्ष श्री यमकुमार चोडालज्यूलाई परिवारजनमा हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु।
नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसीले आफ्नो 31औं वार्षिक साधारण सभा माइन्युट प्रमाणित गर्दै मङ्सिर 16 गते बिर्तामोडमा सम्पन्न गरेको छ। गत मङ्सिर 2 गतेदेखि सुरु साधारण सभा 7वटा इकाइमा इकाइगत साधारण सभा सञ्चालन भई मङ्सिर 8 गते पूरा भएको थियो। संस्थाका 58वटै कार्यालय स्तरमा भएका उपइकाइगत साधारण सभाबाट छानिएर आउनुभएका प्रतिनिधि सहितको सहभागितामा माइन्युट प्रमाणित सभा सम्पन्न भएको हो। सहकारी अभियानका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा आयोजित माइन्युट प्रमाणित सभामा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले सञ्चालक समितिको तर्फबाट तयार गरिएको वार्षिक प्रतिवेदनका मूलभूत विषयहरूमाथि चर्चा गर्नुभयो।
आदरणीय प्रतिनिधि सदस्य महानुभावहरू, 2050 सालमा स्थापना भएको हाम्रो संस्थाले हाल उत्पादनका क्षेत्रमा डेरी उद्योग मार्फत प्रशोधित दुध, दही, घिउ, पनिर, मिठाई आदि, चिया उद्योग मार्फत सिटिसी, ब्ल्याक र ग्रिन टी उत्पादन गर्दै आएको छ। कृषि क्षेत्रमा गाई पालन, माछा पालन, हाँस पालन, मौरी पालन, धान, तरकारी, च्याउ, फलफुल खेती, फलफुल तथा तरकारीका बेर्ना, बेल साइलेज आदि उत्पादन गर्दै आएको छ भने किसानहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न खेत सम्याउने, जोत्ने, धान रोप्ने, धान गहुँ काट्ने आदि कृषि यन्त्र उपकरणहरूको सेवा कस्टम हायरिङ सेन्टर मार्फत उपलब्ध गराउँदै आएको छ। त्यसैगरी संस्थाका उत्पादन र दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि सहकारी पसलहरू सञ्चालनमा रहेका छन्। आगामी दिनमा सदस्यहरूलाई उत्पादनसँग जोडेर सदस्यले उत्पादन गरेका वस्तुहरूलाई हाम्रा पसलहरू मार्फत बिक्री गर्ने योजना ल्याइनेछ। सेवाका क्षेत्रमा हामीले संस्था स्थापना भएदेखि नै सदस्यहरूलाई वित्तीय सेवा प्रदान गर्न बचत तथा ऋणको कारोबार गर्दै आएका छौँ।
त्यसैगरी सो कार्यक्रममा लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहालले गत आर्थिक वर्षमा संस्थाको सञ्चालक समिति बैठकले गरेका निर्णयहरू कार्यान्वयनको अवस्था, वित्तीय कारोबारहरू गर्नका लागि निर्माण गरिएका नीतिगत व्यवस्थाको परिपालन जस्ता विषयहरू समेटिएको प्रतिवेदनलाई सारांशमा प्रस्तुत गर्नुभयो।
1.5 नम्बरमा गत साधारण सभाका अन्य सबै निर्णयहरू कार्यान्वयन भएको पाइएको छ। 2 नम्बरमा आर्थिक वर्ष 2079-80 बसेको सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णयहरू र सोको कार्यान्वयनको अवस्था उल्लेख गरेको छ। जस अन्तर्गत 2079-80 सञ्चालक समितिको नियमित 15वटा बैठक बसेको देखिन्छ भने गणपूरक सङ्ख्याको अभावमा कुनै पनि बैठक स्थगित भएको देखिएन। सञ्चालक समितिको बैठकका प्राय सबै निर्णयहरू सन्तोषजनक रूपमा कार्यान्वयन भएको देखिए तापनि निम्नानुसारका केही निर्णयहरू भने कार्यान्वयन नभएको र केही आंशिक रूपमा कार्यान्वयन भएको पाइएको छ। 2.1मा सञ्चालक समितिको मिति 79/10/10 सम्पन्न 46औं बैठकको निर्णय नम्बर 13.1मा इलामेली चिया उत्पादक सहकारी संस्थाको स्वामित्वमा रहेको इलाम 3 क को किता नम्बर 218मा जडान गरेको ग्राहक सङ्केत नम्बर 17 2 501/10 287 को टिओडी मिटरको लगत खारिजको प्रक्रिया रहेकोले सोही स्थानमा नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडको स्वामित्वमा रहने गरी 35 केबी लोड क्षमताको एक थान 3 फेज विद्युत मिटर जडान गर्ने निर्णय भएकोमा हालसम्म कार्यान्वयन भएको पाइएन।
राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा बिर्तामोडमा सञ्चालन गरिएको सो सभामा संस्थाका उपाध्यक्ष विष्णु गौतमले 58वटा उपइकाइगत साधारण सभाबाट प्राप्त 78वटा सुझाव एवं जिज्ञासा र प्रतिक्रियाहरू बुँदागत रूपमा हल समक्ष प्रस्तुत गर्नुभएको थियो।
संस्थाले आर्थिक वर्ष परिवर्तन सँगसँगै नीति पनि परिवर्तन गर्ने गरेकाले कारोबार बारम्बार नीति परिवर्तन नगरियोस् भन्ने सुझाव छ। 12, संस्थाको व्यवसाय तथा कार्यालयहरू अपाङ्ग मैत्री बनाउनु पर्ने। 13, साधारण सभा र सदस्यहरूलाई उत्कृष्टताका आधारमा पुरस्कृत गर्नुपर्ने। 14, संस्थाद्वारा सञ्चालित स्वास्थ्यसँग सम्बन्धित सदस्य शिक्षा राम्रो रहेकोले अब स्वास्थ्य जाँच तथा उपचारमा ध्यान दिनुपर्ने। 15, अन्तिम लेखा परीक्षकको नियुक्ति प्रक्रियाबारे जानकारी गराउनु पर्ने। 16, सदस्यहरूको स्वास्थ्य बिमा गर्नुपर्ने। 17, सञ्चालक समिति, लेखा समिति निर्माण गर्दा भूगोल, जात जाति, धर्म, लिङ्ग सबैलाई समेटेर निर्माण गर्नुपर्ने। 18, सेयर बोनस रकम सेयरमा नै थप गर्नुपर्ने। 19, संस्थाले दाना उद्योग सञ्चालन गर्नुपर्ने। दाना भनेको गाईको दाना। जग्गाको लिलामी तथा बिक्री हुने जग्गाको विवरण प्रतिवेदनमा नै छुट्याउनु पर्ने। 21, साधारण सभा कार्यक्रममा निधन भएका सदस्यहरूको सम्झना स्वरूप मौन धारण गर्नुपर्ने। 22, कर्मचारी बोनस कोषको सट्टा घाटापति कोषमा राख्नुपर्ने।
उपइकाइगत साधारण सभाबाट प्राप्त सुझाव एवं जिज्ञासा सुनिसकेपछि संस्थाका अध्यक्ष शिवाकोटीले आवश्यकता र औचित्यका आधारमा सञ्चालक समितिमा छलफल गरी कार्यान्वयन गर्दै लगिने बताउनुभयो।
समितिका पदाधिकारीहरूलाई उपलब्ध गराइआएको टेलिफोन सुविधाको कुरा पनि एकाध सेवा केन्द्रबाट उठेको छ। हामीले सञ्चार सुविधा अन्तर्गत 1000देखि 5000सम्म, खास गरिकन सञ्चालक समितिको अध्यक्षलाई मात्रै 5000 हो, अरूलाई 3000, 2500, 1500 र 1000सम्म छ। त्यो एक महिनाभरिको सञ्चार सुविधा अन्तर्गतको हामी संस्थामा विभिन्न समिति उपसमितिमा जिम्मेवारी प्राप्त गर्ने पदाधिकारीहरूले प्राप्त गर्ने त्यो पनि सबैलाई छैन। फेरि यो एकाइगत उपसमितिलाई छैन, विषयगत समितिका सदस्यहरूलाई छैन, त्यहाँ संयोजक र खास उपसमितिका सदस्यहरूलाई हो। उहाँहरूले प्राप्त गर्ने चाहिँ यो सञ्चार सुविधा र बैठक बसेको बेलामा बैठकको सुविधा मात्रै हो। त्यसैले यो विषय यसैले प्रश्न हुन्छ भन्ने लाग्छ। यसलाई यति भन्न म उचित ठान्दछु। अर्को साधारण सभाको सूचना सम्प्रेषण गर्ने क्रममा एसएमएस मार्फत पनि सूचना सम्प्रेषण भए उत्तम हुने थियो भनेर भन्नुभएको छ। यसो गर्न सकिन्छ, आउने दिनहरूमा हामी त्यसो पनि गर्न सक्छौँ। यो सन्दर्भमा चाहिँ हाम्रा सबै सदस्यहरूले आफ्नो मोबाइल नम्बर चाहिँ अपडेट दिनुपर्ने हुन्छ। सदस्य बन्दाखेरि दिएको मोबाइल नम्बरकै भरमा चाहिँ फेरि एसएमएस सबैलाई नजान सक्छ अनि हामीले त प्राप्त गर्न सकेनौँ भन्ने हुन्छ। त्यस हिसाबले यो केओएम भन्ने हामीले सदस्यहरूको अभिलेखलाई अद्यावधिक गर्नुपर्ने कारण पनि यही हो। संस्थाले आर्थिक वर्षको परिवर्तन सँगसँगै नीति परिमार्जन गर्दाखेरि केही समस्या भएको छ। नीति परिमार्जन बारम्बार नहोस् भन्नुभएको छ। मैले यो सन्दर्भमा के भन्न उपयुक्त ठानेको छु भने व्यवसायसँग सम्बन्धित रहेर मूल्य निर्धारणका कुराहरू समयको सापेक्षतामा फरक पर्छन्। तिनीहरू हाम्रा कार्यविधिका अनुसूचीका अङ्ग बनाएका छौँ हामीले। अब बचत तथा ऋणको कारोबार हाम्रो पहिलो र महत्त्वपूर्ण कारोबार भएको हुनाले त्यसका ब्याज दरहरू पनि हामी आवधिक रूपमा पुनरावलोकन गर्छौँ नि। त्यसमा विषय विज्ञ साथीहरू हुनुहुन्छ, एक्सपर्ट म्यानेजमेन्ट टिम रहेको छ। त्यस हिसाबले यो पनि किन छिटो छिटो परिवर्तन भयो भन्दा चाहिँ कता कता हाम्रो यसको स्वभाव, यसको चरित्र, यसको विषय, यसको प्रकृति नमिले जस्तो हुन्छ भन्ने लाग्छ।
सो माइन्युट प्रमाणित सभामा संस्थामा 25 वर्षभन्दा बढी समयदेखि कार्यरत दुईजना कर्मचारीहरूलाई 10 ग्राम सुनको सिक्कासहित सम्मान गरिएको थियो। संस्थाका अधिकृत कर्मचारी पारस चन्द्र भट्टराई र वरिष्ठ सहायक प्रथम दुर्गा बराल 25 वर्षभन्दा लामो अवधि लगातार काम गरेर दीर्घ सेवा पदकबाट विभूषित हुनुभएको हो। यस्तै संस्थामा 10 वर्षभन्दा लामो अवधि काम गर्ने 46 जना सबै तहका कर्मचारीहरूलाई 50 ग्राम चाँदीको सिक्कासहित दीर्घ सेवा पदकबाट सम्मानित गरिएको थियो। आर्थिक वर्ष 2079-80मा संस्थाद्वारा घोषित विभिन्न विधाका उत्कृष्ट 4 जना कर्मचारीहरूलाई पनि सोही अवसरमा पुरस्कार प्रदान गरिएको थियो। संस्थाले वर्ष उत्कृष्ट कार्यालय प्रमुखको पुरस्कार बिर्तामोडका तत्कालीन प्रमुख हरिमाया ओझालाई समर्पण गरियो। यस्तै वर्ष उत्कृष्ट कर्मचारी पुरस्कार प्रधान कार्यालयका वरिष्ठ सहायक तेस्रो सदस्य अधिकारीलाई, वर्ष उत्कृष्ट सदस्य सहजकर्ता बिर्तामोडका रुकमणी शर्मा नेपाललाई र व्यवसाय वर्ष उत्कृष्ट कर्मचारी पुरस्कार कार्यालय सहायक छैटौं महेन्द्र बहादुर बानियालाई प्रदान गरिएको थियो।
सो अवसरमा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष पोखरेलले सहकारी अभियानको वर्तमान अवस्था र सहकारी अभियान कर्मीले अब खेल्नुपर्ने भूमिकाका सन्दर्भमा मन्तव्य राख्नु भएको थियो।
तपाईहरुले महत्त्वपूर्ण रोजगारी सिर्जना गर्नुभएको छ। करिब 1125 जनालाई रोजगारी दिनुभएको छ। 58वटा सेवा केन्द्रबाट सेवा प्रदान गर्नुभएको छ। 1,58,000 प्लस सदस्यहरू आबद्ध गराउन सफल हुनुभएको छ। 9 अर्ब 38 करोड यहाँहरूको निक्षेप छ। निक्षेपभन्दा बढी 10 अर्ब 30 करोडभन्दा बढी यहाँहरूले कर्जा प्रवाह गर्नुभएको छ। 1 अर्ब 5 करोड करिब यहाँहरूले सेयर पुँजी सङ्कलन गर्नुभएको छ। बहुआयामिक व्यवसाय छ, जसले बहुउद्देश्य प्रकृतिबाट संस्था दर्ता भएपछि बहुउद्देश्य प्रकृतिकै कारोबार गर्नुपर्छ भन्ने हाम्रो ऐनको आशयलाई यहाँहरूले त्यो भनाइलाई, त्यो उल्लेख गरिएका कुराहरूलाई यहाँहरूले जोड दिनुभएको छ। हाम्रो मुलुकमा कृषिलाई व्यवसायीकरण गर्न अत्यन्त जरुरी छ। यहाँहरूले सुन्नुभएको छ, इजरायल भन्ने देश छ जहाँ 3% इजरायली जनताले काम गर्छन्। जम्मा 90 लाख इजरायलमा नागरिकहरू छन्। 3%ले काम गरेर खान पुर्याउँछन् अनि उत्पादित वस्तु अर्को देशलाई 80% बेच्छन्, जुन मुलुक मरुभूमिको देशको रूपमा परिचित छ। हामीले कृषिलाई अहिले पनि करिब 60% मान्छे कृषिमा काम गर्छौँ। हामीले उत्पादन गरेको वस्तुले हामीलाई खान पुग्दैन र यो विडम्बनालाई, यो परिस्थितिलाई हामीले जबसम्म रूपान्तरण गर्न सक्दैनौँ, व्यावसायिकतामा जान सक्दैनौँ, आधुनिकतामा जान सक्दैनौँ, तबसम्म मुलुक समृद्ध बन्न सक्दैन। तपाईँहरूको संस्थाले कृषिलाई व्यवसायीकरण गर्ने कुरामा प्राथमिकता दिनुभएको छ। त्यसै गरी उत्पादन र बजारलाई जोड दिनुभएको छ। हामी हेरिरहेका छौँ, डिपार्टमेन्टल स्टोरहरू खोल्नु भएको छ, अनि दुग्ध प्रशोधन कारखाना खोल्नु भएको छ, चिया प्रशोधन कारखाना खोल्नु भएको छ। आजै प्रतिवेदनमा सुन्यौँ, दलहन तेलहन लगायतका चाहिँ के भने कारखानाहरू सञ्चालन गर्ने, बजारलाई व्यवस्थित गर्ने कुरामा यहाँहरूको योजना बनेको छ। अझ यो संस्था हामीले भन्नै पर्छ, यो एउटा नेतृत्वदायी संस्था पनि हो। त्यसै गरी नेपालकै दोस्रो ठुलो संस्था हो र तपाईँहरू नेतृत्वमा पनि अगाडि हुनुहुन्छ। विगतमा आदरणीय निवर्तमान अध्यक्षले राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकको रूपमा जिम्मेवारी पुरा गर्नुभयो। वर्तमान प्रमुख कार्यकारी अधिकृतले राष्ट्रिय सहकारी ब्याङ्कको लेखा समितिको संयोजकको भूमिका अहिले पनि निर्वाह गर्दै हुनुहुन्छ र मुलुकभरिका धेरै सहकारी संस्थाहरू, करिब 32,000 सहकारी संस्थाहरू तपाईँहरूको अध्ययन अवलोकन गर्नका निमित्त आउँछन्। म सुदूरपश्चिममा गएर पनि एनएमसीमा भ्रमण गर्नुहोस्, अवलोकन गर्नुहोस्, व्यावसायिकताको बारेमा तपाईँहरूले त्यहाँबाट सिक्नुहुन्छ भनेर भनिरहेको हुन्छु। यस मानेमा पनि यो संस्था सहकारीको दर्शन मूल्य, यस मानेमा पनि यो सहकारी संस्था सहकारीको दर्शन, मूल्य, मान्यता, सिद्धान्त, नीति, विधि अनुसार चलेको छ भन्दा फरक पर्दैन। म तपाईँहरूलाई यस किसिमले अगाडि बढ्नु भएको, यो संस्थाको सदस्य बन्नुभएकोमा यहाँहरू सबैलाई सिङ्गो अभियानको तर्फबाट बधाई भन्न चाहन्छु।
संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको सो समारोहमा एनएमसीका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले विशेष मन्तव्य राख्नु भएको थियो।
जोखिम बढेको छ, जोखिमलाई व्यवस्थापन गर्ने काममा हामी अगाडि बढिरहेका छौँ। असल संस्कार र समृद्धिका लागि एनएमसी भनिरहँदा असल संस्कार चाहिँ यो जोखिम व्यवस्थापनको महत्त्वपूर्ण कडी हो। हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ र संस्कारलाई मनन गरौँ। प्लेन उडेको देख्दा सबैले सफल भएको ठान्लान्, तर त्यो प्लेन बसेन भने के हुन्छ? प्लेन उड्नु एउटा सफलता हो, तर पूर्ण सफलता चाहिँ बसेपछि मात्रै हुन्छ। उड्न उड्न बस्न, उड्न बस्न सक्ने भएपछि मात्रै हुन्छ। हामी उड्यौँ, अब हामीले यसलाई कसरी दिगो विकासको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। र यो हामीभित्र आएको संस्कार, हाम्रो अवलम्बन, हामीले अवलम्बन गरेको व्यवहार, हाम्रो विचार महत्त्वपूर्ण हुन्छ।
त्यस हिसाबले हामीले थुप्रै टुल्सहरू प्रयोग गरिरहेका छौँ र त्यसका आधारमा हाम्रो भविष्य निर्धारण हुन्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु।
कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई संस्थाका वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनालीले शाब्दिक स्वागत गर्नुभएको थियो।
संस्थामा सेयर पुँजी 1 अर्ब 40 करोड रहेको छ भने संस्थागत पुँजी 81 करोड 23 लाख रहेको छ। त्यसै गरी 2079-80 असाढ मसान्तसम्ममा संस्थामा 9 अर्ब 38 करोड निक्षेप रहेको छ भने 10 अर्ब 63 करोड कर्जा लगानी भएको छ। आर्थिक वर्ष 2079-80मा संस्थाले 23 करोड 25 लाख खुद नाफा गरेको छ भने 13 अर्ब 2 करोड 8 लाख 16 हजार 421को वासलात बनाउन सफल भएको कुरा हामी सबैलाई जानकारी नै छ। सम्पूर्ण उपस्थित सदस्यज्यूहरूमा विनम्रतापूर्वक अनुरोध गर्दै आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई आफ्नो कार्यक्रम सम्झेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, संस्थामा आबद्ध सम्पूर्ण समिति तथा उपसमितिहरू, पत्रकारज्यूहरू, उपस्थित कर्मचारीवर्ग सम्पूर्णमा।
माइन्युट प्रमाणित समारोहमा कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव लेखनाथ दाहाल, निमित्त प्रदेश सहकारी रजिस्ट्रार हरिबहादुर खत्री, जिल्ला समन्वय समिति झापाका उपप्रमुख शान्ता रोका लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। सहकारी ऐनको प्रावधानलाई आत्मसात गर्दै कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सबै सदस्यहरूमाझ कार्यक्षेत्रका 7 स्थानमा इकाइगत साधारण सभा सम्पन्न गरेको छ। कोशी प्रदेशका झापा, मोरङ र इलाम जिल्ला कार्यक्षेत्र रहेको संस्थाले 5 मङ्सिरमा कन्काईको सुरुङ्गाबाट सुरु गरेको 23औं वार्षिक साधारण सभा अन्तर्गतको इकाइगत बेला 12 गते बिर्तामोडमा छलफल गरी सम्पन्न गरेको हो। आगामी पौष 4 गते संस्थाले अन्तिम माइन्युट प्रमाणीकरण सभा गर्ने र आगामी 4 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम बनाएको अध्यक्ष टसबहादुर प्रधानले बताउनु भएको छ। विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरूलाई मुख्य अतिथि बनाएर कर्णाली साकोसले 7वटै इकाइगत साधारण सभा सम्पन्न गरेको थियो। सबै इकाइगत सभाका संस्थाका सञ्चालक समिति अध्यक्ष टसबहादुर प्रधानले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै सहकारी अभियानका समसामयिक विषयमाथि प्रकाश पार्नु भएको थियो।
सस्तो बाह्य कर्जाको ब्याज थियो अनि हामीले सदस्यलाई लगानी गर्दा घटाएर 12%सम्म लगानी गर्न सक्ने स्थिति आएको थियो। अहिले बचतको ब्याजभन्दा के भइदियो, उहाँहरूले ब्याजको वातवाती बढाएर लगिदिनु। अब सबै कर्जा चुक्ता गरिदियो भन्ने स्थिति पनि अहिले रहँदैन फेरि। होइन भने यदि तरलताको व्यवस्थापन पर्याप्त हुन्थ्यो भने हामी ब्याङ्कहरूको के गर्थ्यौँ फेरि यो महँगो ब्याजको पैसा हामी चलाउने संस्थाको इच्छा र रहर पनि थिएन। त्यसले गर्दाखेरि यो बाध्यता अवस्थाहरूमा संस्थाले ऋणहरू सञ्चालन गरेको छ। यसले गर्दा यसलाई पनि हामीले निरन्तर घटाउने संस्थाको लक्ष्य छ हेर्नुहोस्, र बचतलाई अगाडि बढाउने र नियमित बचतलाई प्राथमिकता दिएर अगाडि बढाउने संस्थाको पनि यो नीति रहेको छ। तरल सम्पत्ति पनि हामीले इन्डिकेटर्स राज्यले अथवा नियमअनुसार ऐनअनुसार व्यवस्था गर्दै आएका छौँ। अहिलेसम्म हाम्रो तरलता व्यवस्थापनमा समस्या र कठिनाइ आएको छैन। हामीले त्यसलाई व्यवस्थापन गर्दै आएका छौँ र हाम्रो असारमा हाम्रो 23% को उसमा छ र जुन चाहिँ 10देखि 20% हुनुपर्थ्यो। र अर्को कुरा तरल यो कुल सम्पत्तिमा हाम्रो 10देखि 15 हुनुपर्नेमा हाम्रो 11% छ। कुल सम्पत्तिमा नि हाम्रो ठिक छ, बचतमा पनि हाम्रो 23%को हाराहारीमा छ भने कर्जा लगानी पनि यो 70देखि 80 हुनुपर्थ्यो, यो पनि हाम्रो 6%ले बढी छ। लगानी बढी हुनु त घाटा होइन संस्थालाई, तर यसले कहाँ असर गर्छ भने फेरि तरलता व्यवस्थापनलाई नै असर गर्छ। अर्को छ बाह्य कर्जा, यो 5%भन्दा कम हुनुपर्ने हाम्रो यो 27% छ। यसलाई हामीले निरन्तर घटाउँदै यो 5% तल लाने हाम्रो संस्थाको नीति रहेको कुरा पनि यहाँलाई जनाउँछौँ। अर्कोतर्फ हाम्रो नकमाउने सम्पत्ति, स्थिर सम्पत्ति, यो हाम्रो 4%भन्दा कम छ, यो चाहिँ 5%भन्दा बढी हुनु हुँदैन, यो पनि हाम्रो कम रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
सोही सिलसिलामा इकाइ नम्बर 3 अन्तर्गत मङ्सिर 8 गते धुलाबारीमा आयोजित साधारण सभाका प्रमुख अतिथि मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकीले सहकारी अभियानले नेपाली जनताको जीविकोपार्जनका निम्ति महत्त्वपूर्ण योगदान गरेको बताउनुभयो। मुलुकको अर्थतन्त्रको एउटा दर्बिलो खम्बाका रूपमा संविधानमा नै सहकारीलाई स्वीकार गरिएकाले यसको सकारात्मक र रचनात्मक योगदान जनताको अपेक्षा भएको पनि नगर प्रमुख बुढाथोकीको भनाइ थियो।
सहकारी अभियान मुलुकका निम्ति अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित भइसकेको छ। सहकारी अभियानले जनताको जीविकोपार्जनका निमित्त महत्त्वपूर्ण सहकार्य प्रदान गरेको छ। यसलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण मियोको रूपमा, एउटा खम्बाको रूपमा हामीले हेरेका छौँ र राष्ट्रले त्यो कुरा स्वीकार गरेको छ। हामी थुप्रै सहकारी कर्मीहरू छौँ, मेचीनगरमा थुप्रै सहकारीहरू छन्, नाम कमाएका, नाम चलेका अथवा स्थापित भएका र भर्खर भर्खर बामे सर्दै गरेका, बामे सर्न नसकेर अलि पोलियो लागेका पनि जस्तो देखिन्छ कता कता। अनेक प्रकृतिका सहकारीहरू हामी कहाँमा छन् र हामी सहकारी कर्मीहरू सहकारी आन्दोलनमा लागेका छौँ। सबैको संस्थागत हिसाबले सफल नभए पनि आम रूपमा सहकारीहरूमा सहकारी अभियानलाई हेर्ने हो भने यसले राम्रै सङ्गठनात्मक संरचनाको आधार निर्माण गरेको छ। सहकारीको जीवनमा भूमिका राम्रै निर्वाह गरेको छ र सहकारीको उद्देश्य अनुरूपका धेरै कामहरू सहकारीहरूले सम्पादन गरेको छ। त्यही मेसोभित्र, त्यही अभियानभित्र शाखाको रूपमा पनि भए पनि कर्णाली बचत तथा ऋण सहकारी संस्थाले मेचीनगरमा राम्रै प्रभाव जमाएको छ। आफ्नो उद्देश्य अनुरूपको कार्य सम्पादनमा भूमिकामा सबै सहकारीहरू सँगसँगै अझ अब्बल रूपले, अझै प्रभावकारी रूपले मेचीनगरमा यो सहकारी संस्था कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्ना गतिविधिहरू गरेर आफूलाई स्थापित गर्न सकोस्, शुभकामना यो पनि व्यक्त गर्न चाहन्छु।
सो इकाइगत साधारण सभामा मेचीनगर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष प्रहलाद मणि ओलीले मन्तव्य व्यक्त गर्दै केही मानिसहरू सहकारीबाट लिएको ऋण तिर्न पर्दैन भन्ने हिँडेका छन्, तिनलाई सदस्यहरूले नै पहिचान गरी लखेट्नुपर्ने बताउनुभयो। सहकारीमा पैसा जम्मा गर्ने पनि सदस्य नै हुन्छन् र ऋण चलाउने पनि सदस्य नै हुने भएकाले यस्तो विकृत सोच भएका मानिसलाई सदस्यले नै खबरदारी गरेर सहकारी जोगाउनु पर्ने वडाध्यक्ष ओलीको सुझाव थियो।
बचतले यो सहकारी संस्थामा आज हामी आबद्ध छौँ। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 55,000 सदस्यहरू भएको सहकारी 43वटा शाखाहरूलाई विस्तार गर्न अगाडि बढिरहेको एउटा झापा जिल्लामा एउटा उत्कृष्ट रूपमा अगाडि बढिरहेको सहकारीको सदस्यहरू तपाईँहरू हुनुहुन्छ। हामीले राम्रो कुरा के हो, नराम्रो कुरा के हो, यो कुराहरू हामीले वस्तुगत रूपमा यसलाई केलाउन सक्नुपर्छ। हामी सबै सक्षम छौँ, सबै पढेका छौँ, सबै एजुकेटेड मान्छेहरू छौँ, सबै न्युज हेर्छौँ, संसार सबैले बुझेका छौँ, देश बुझेका छौँ, माटो भूगोल सबैले बुझेका छौँ। कुन मान्छेले के कुरा भनिरहेको छ त्यो कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्नुपर्छ। कतिपय सहकारीमा ऋण लिने साथीहरू यो अभियानकर्ताको रूपमा सहकारीको पैसा तिर्नु हुँदैन भनेर हिँड्नु भएको छ। यस्ता मान्छेहरूलाई खबरदार गर्नुपर्छ हामीले। सहकारीको पैसा तिरेन भने कसले तिर्छ पैसा? आज तपाईँहरू सबैको पैसा यो संस्थामा छन्, अनि ऋण खाने जति मान्छेले यो सहकारीको पैसा तिरेन भने कसले तिर्छ? अध्यक्षले तिर्ने हो पैसा? होइन नि। त्यसले गर्दाखेरि हामीले सहकारीलाई माया गरौँ, कसले के के भन्छ त्यहाँ हिँड्ने भन्दा पनि एउटै सहकारीलाई माया गरौँ। आज यो 55,000 सदस्यहरू रहेको सहकारीमा तपाईँहरू सक्रिय रूपमा 40,000 मान्छेले नियमित बचत गर्नुभयो भने 40,000 सदस्यहरूले कारोबार गरिरहँदाखेरि एउटै सहकारीमा कारोबार गर्नुहोस्। तपाईँहरूका बचत पैसाहरू पनि एउटैमा जम्मा गर्नुहोस्, यही सहकारीलाई माया गर्नुहोस्। अब हामीले 20वटा सहकारीका चाहिँ खाता खोलेर 10वटा 20वटा सहकारीको सदस्य बन्नु हुँदैन। अब नेपाल सरकारले राष्ट्र ब्याङ्कबाट बढ्ने सङ्केतहरू आएका छन्।
त्यसैगरी मङ्सिर 7 गते दमकमा सम्पन्न इकाइगत साधारण सभाका प्रमुख अतिथि दमक नगरपालिकाका उपप्रमुख रेगिना भट्टराई प्रसाईले नीतिगत हिसाबले सञ्चालन नभएका सहकारी संस्थाहरू धमाधम धराशय बन्दै गएको र विधिसम्मत चलेका संस्थाहरू सफल भइरहेको बताउनुभयो। कर्णाली साकोसको नेतृत्वले आफ्ना सदस्य एवं समुदायका विषयमा सकारात्मक सोचकै कारण आज कर्णाली साकोस सहकारीको बीचमा ब्रान्ड बनिसकेको भन्दै उपप्रमुख प्रसाईले सञ्चालकहरूले संस्थाबाट कर्जा नलिनुले पनि यसलाई राम्रो बनाउन मद्दत पुगेको बताउनुभयो।
तपाईहरूको यस 23औं वर्षको मेहनत र प्रयास, अथक प्रयास यहाँहरूले समय दिनुभएको छ। यो संस्थालाई जन्माएर आज धेरै संस्थाहरू जन्मिएका छन्। तथापि आफूलाई आफ्नो एउटा मात्र सहरमा नभएर 26वटा भन्दा बढी पालिका र 46वटा भन्दा बढी शाखा खोलेर आम नागरिकलाई सेवा दिनुभएको छ। शिक्षा र स्वास्थ्य जस्तो मौलिक अधिकारका रूपमा संविधानले प्रत्यार्जन गरेको विषयलाई यहाँहरूले जन्मदेखि मरुन्जेलसम्मका लागि कर्णाली सहकारी यहाँहरूले ल्याएका जुन नीति, यहाँहरूले ल्याएका जुन उद्देश्य र सोचका साथ यहाँहरूले ल्याएका कार्यक्रमहरू अत्यन्तै राम्रा कार्यक्रमहरू यहाँहरूले ल्याउनु भएको छ। अत्यन्त अनुसरण गर्न लायक कार्यक्रमहरू ल्याउनु भएको छ। आफूलाई म धेरै सहकारी संस्थाहरूको साधारण सभामा बोलाउनुहुन्छ। भोलिका लागि दुईटा कार्यक्रममा बोलाउनु भएको थियो। मसँग समय पनि थिएन, आउन सक्दिनँ भएँ। अहिले पछिल्लो समयमा हामी जनप्रतिनिधिहरू जाँदै गरेका संस्थाहरूमा सोचेर जानुपर्ने अवस्था बनेको छ। यो आर्थिक तरलता हामीसँग मात्र होइन, सहकारी संस्थामा मात्र होइन, वित्तीय व्यवस्थापन गर्दै गरेका संस्थाहरूमा मात्र नभएर संसारभरि यो तरलता देखिन्छ। यो कोरोना पछिको असर हो, पोस्ट कोभिड पछिको यो एउटा असरको रूपमा देखिएको छ। हामीमा मात्र होइन, हामीले अतालिनु पनि पर्दैन। तर ती संस्थाहरू धराशायी बनेका छन् जो नीतिगत हिसाबमा चुकेका छन्, जो ऐनलाई बायस गरेका छन्, जो संस्थाका सेयर सदस्य, सञ्चालक समिति साथीहरू र कर्मचारी साथीहरूले विधि सङ्गतमा विधिमा हिँड्नु भएको छैन, ती सहकारीहरू धराशायी छन्। आज विधिसँग हिँडाएर, आज डोर्याएर यहाँहरूले यति धेरै सेवाहरू दिनुभएको छ आम नागरिकलाई। आज यो भिड छ, उताबाट पस्दै गर्दा यताबाट साइन गरेर खाम लिएर खाजाको पोको बोकेर जानेहरूको भिड देखिन्थ्यो। आज तपाईँहरू नहल्लिसकन वल्लो छेउदेखि पल्लो छेउसम्म बस्नु भएको छ। यो तपाईँहरूको विश्वास हो। तपाईँहरूले गरेको विश्वासलाई उहाँहरूले वास्तविकतामा उतारिदिनु भएको छ।
उक्त इकाइगत साधारण सभामा कर्णाली साकोसका सेयर सदस्य गौरादह नगरपालिकाका पूर्व उपप्रमुख गीता भेटवाल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। त्यसैगरी मङ्सिर 9 गते बिर्तामोड इकाइ कको साधारण सभाका प्रमुख अतिथि बिर्तामोड वडा नम्बर 3 का वडाध्यक्ष मदन कुमार बुढाथोकीले कर्णाली साकोसले सदस्य र समुदायका लागि गरिरहेको कामको सराहना गर्नुभयो। अरू धेरै सहकारीहरू आर्थिक सङ्कटले अप्ठ्यारोमा छन्, तर कर्णालीमा यस्तो समस्या रहेनछ भन्ने कुरा वडामा कुनै उजुरी नआउनुले पनि प्रष्ट पारेको उहाँको धारणा थियो।
नगरपालिकाको सामाजिक विकास शाखाले चाहिँ यो सहकारी विभाग हेर्दो रहेछ, उहाँको सहकारी विभाग पनि रहेछ। अनि त्यहाँ चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँहरूले हेर्दाखेरि चाहिँ अध्यक्षज्यू केही नहेर्नु, सहकारी राम्रो चाहिँ केले हुन्छ भनेर जगेडा कोषका कुराहरू, यसमा रहेका मौजातका कुराहरू यहाँ अघि हेर्दाखेरि लगभग म त्यहाँ जगेडा कोष, मौजात अनि ती कुराहरू हेर्दाखेरि लगभग 10 करोडदेखि माथि माथि नै रहेछ। र त्यसले चाहिँ के मैले पनि के आभास लिएँ भने यो सहकारी डुब्दैन, तपाईँहरू ढुक्क हुँदा हुन्छ। त्यो के भने म त अहिले त्यसमा लगभग थोर बहुत भए पनि अहिले यसैमा कुद्ने भएपछि दुईवटा कुरा चाहिँ बुझ्नु पनि पर्ने भयो। मैले त्यो कुरा अलिकति हेर्न पनि उहाँसँग सिकेँ। अनि अब त्यो कुरामा तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ। अनि एउटा मलाई खुसी लागेको कुरा के हो भने धेरैजना महिला दिदीबहिनी हुनुहुँदो रहेछ। लगभग यहाँ हेर्दाखेरि 80% भन्दा माथि चाहिँ महिला दिदीबहिनी देखेँ। र एउटा कुरा के हो भने मैले सञ्चालक समितिलाई पनि भने र कसैलाई आफ्नो ऋण डुब्छ कि भन्ने लागेकालाई पनि भने, यो डुब्दैन। लगभग महिलाले गरेको कारोबार भनेको कहिलेकाहीँ व्यवहार हो, तलमाथि हुन्छ भन्ने बित्तिकै हुँदैन, तर महिलाले पुरुषको तुलनामा व्यवहार गर्दाखेरि क्लियर व्यवहार गर्नुहुन्छ। अब अहिले आर्थिक मन्दीका कुराहरू छन्, सायद लाग्छ मलाई जो जसले अलिकति आफ्नो लगानी गर्नुभएको छ, सहकारीमा राख्नुभएको छ, बचत गर्नुभएको छ, उहाँहरूलाई त्यो डर पनि हुनसक्छ सायद मलाई लाग्छ। अहिलेसम्म वाडामा पनि ती कम्प्लेनहरू नआएको कारणले गर्दा पनि मलाई पनि यस संस्थाप्रति प्रतिबद्ध र यो संस्थाप्रति मैले आफूले पनि विश्वास लिएको छु।
उक्त इकाइगत साधारण सभाहरूमा संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक रामकुमार गौतमले विभागीय समितिको प्रतिवेदन वाचन गरेर सुनाउनु भएको थियो। उहाँले आफ्नो प्रतिवेदनमा अघिल्लो साधारण सभाका निर्णयहरू, कार्यान्वयनको अवस्था, सञ्चालक समितिले गरेका निर्णयहरू, कार्यान्वयनको अवस्था, लेखा सुपरिवेक्षण समितिले दिएका निर्देशनहरू पालना एवं कार्यान्वयनको अवस्थासहित केही सुझावहरू राख्नु भएको थियो।
अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था, संस्थाले कतिपय नियमहरू विनियमहरू विविधमा संशोधन गर्नुपर्ने 2057 सालको निर्णय अनुसार सो संशोधन हुँदै आएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। संस्थाको आन्तरिक कार्यविधिहरू निर्माण तथा संशोधन गरिएको छ। निर्णय बमोजिमको सेयर लाभांश तथा संरक्षित पुँजी कोष फिर्ता वितरण गरिएको छ। बाह्य दायित्व स्वीकार गरिएको छ। साधारण सभा पेश भएको 1541 जना निष्क्रिय सदस्यहरू प्रक्रिया पुरा गरी खारेजी गर्ने कार्य भएको छ।
उक्त इकाइगत साधारण सभाहरूमा सबै सेवा केन्द्रहरूबाट उत्कृष्ट बचत कारोबारी र कर्जा कारोबारी सदस्यहरू छनौट गरी मायाको चिनोसहित दोसल्ला उडाएर प्रशंसा पत्र प्रदान गरिएको थियो। प्राय सबैजसो इकाइगत साधारण सभामा आमन्त्रित अतिथिहरू एवं सहभागीहरूलाई संस्थाका कोषाध्यक्ष एकराज विष्टले शाब्दिक स्वागत गर्नुभएको थियो। इकाइगत साधारण सभाहरूमा संस्थाका धेरैजना सेयर सदस्यहरूले संस्थाको स्थायित्वका लागि मार्गदर्शन हुने किसिमका तीखा प्रश्नहरू एवं रचनात्मक सुझावहरू राख्नु भएको थियो।
कोषमा हामी आबद्ध कम छौँ भनेका छौँ होइन। विशेष आबद्ध कोषमा प्राय सबै नै आबद्ध हुन सक्नुहुन्छ, तर विशेष आबद्ध कोष चाहिँ के हो त? कर्मचारीहरू जानुहुन्छ, घडीको टाइममा जानुहुन्छ हाम्रो लघुवित्त संस्थामा केन्द्रमा, उहाँहरूले एउटामा पैसा उठाउनुहुन्छ अथवा त्यहाँको केन्द्रको कारोबार सक्नुहुन्छ र अर्को केन्द्रमा जाने टाइम हुन्छ। र विशेष उपचार कोष चाहिँ मा के के छ त? 5 मिनट भनेकोमा लघुवित्तमा सबै सदस्य बुझ्ने हुनुहुन्न। 63 सालदेखि लघुवित्त सदस्यमा बस्ने 60 वर्षको आमा, 65 वर्ष पुग्नुभएका आमाहरू पनि हुनुहुन्छ। उहाँहरूले विशेष उपचार कोष के हो त? त्योबाट सुविधा हामी यो पाउँछौँ अरे, तर कस्तो अवस्थामा पाउँछौँ? अनि विशेष उपचारमा हामी पाउँछौँ, हामी बिरामी छौँ, दबाई गरेर आउँछौँ। उहाँहरू गएर एउटा कम्प्युटर बिल नभएको हस्पिटलमा गएर उपचार गरेर आउनुहुन्छ। भोलि विशेष उपचार कोषमा हामी थियौँ, हामीले यो उपचार कोष पाउनुपर्छ भनेर निवेदन पेश गर्दाखेरि तपाईँको कम्प्युटर बिल छैन भनेर हामीले खिन्न भएर फर्किनु।
ब्याजदर चाहिँ एकदम हामी राख्नेहरूले पनि कमै पैसा लिए नै हो र ब्याज खानेले पनि कममै ब्याज पाउनु, ऋण पाउनुपर्छ। यो ब्याजदर बढी भएकै कारणले हरेक ऋणीहरूले ऋण तिर्न नसकेको हो। यो सेवा शुल्क पनि बढी छ, हरेकको कर्जना कर खजनाहरू पनि बढी छ, यसलाई एकदम कम गर्नु पर्यो। अब जुन गर्न चाहन्छ उसले ऋण लाने हो, अनि उसले भोलि ब्याज तिर्नु नसकेर।
यो भूपाल सरले पनि भन्नुभयो, अध्यक्षजीले पनि भन्नुभयो, हामी सेयर सदस्य सर्वे सर्वा, तर हामी सेयर सदस्यले भनेका कति कुराहरू जुन हामी साधारण सभामा राख्छौँ, कोही ताली पिटाउनुहुन्छ, तर कति पनि लगभग 99% पालन भएको मैले बुझिनँ।
संस्थाका सचिव भूपाल बस्नेतले सञ्चालन गर्नुभएको ती इकाइगत सभाहरूमा संस्थाले सञ्चालन गरेको विशेष उपचार कोषका सदस्यहरूलाई उपचार राहत सुविधा एवं संस्थाले प्रदान गर्ने अन्य राहत सुविधाहरू प्रदान गरिएको थियो।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिइरहेका प्रकाश दौराली सहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
विगत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा Devi wooden and steel furniture, Birtamod.
Interior design, modular kitchen, office furnishing अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि, होम डेलिभरीको सुविधा सहित।
अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ।
बंगलादेशको आरएफएल, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू।
नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको mattress, PVC carpet, dining mat, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान।
Devi wooden and steel furniture, Bhadrapur road, Birtamod, Jhapa. Proprietor Harka Subba, Priyanka Subba. सम्पर्क फोन नम्बर 023 530 164, mobile number 9842757138, 9852673771, WhatsApp number 9804930475।
Devi wooden and steel furniture, Birtamod, Jhapa.